Hello, Namaste juniors. Standing in front of you is Binod Paudel and today we are studying about computer science र कम्प्युटर साइन्सभित्रको चाहिँ मोड्युलर प्रोग्रामिङ भन्ने च्याप्टर है। So computer science optional second subject हो र एसईमा चाहिँ यो चाहिँ 50 मार्क्सको चाहिँ यसको एक्जाम हुन्छ है त। सो यसको चाहिँ 50 मार्क्सको चाहिँ कम्प्युटर साइन्सको एक्जाम हुन्छ। नाउ त्यसमा चाहिँ 50 मार्क्समध्ये मोड्युलर प्रोग्रामिङ भन्ने च्याप्टरबाट चाहिँ 4 मार्क्सको है, 4 मार्क्सको क्वेसन चाहिँ मोड्युलर च्याप्टरबाट चाहिँ प्रोग्रामिङको फर्ममा चाहिँ आउँछ। Now short क्वेसनहरू पनि आउँछ योबाट, बट सर्ट क्वेसनहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ हामी कभर गर्दैनौँ। आजको भिडियोमा चाहिँ हामी मोड्युलर प्रोग्रामिङमा आउने त्यो 4 मार्क्सको प्रोग्रामको बारेमा चाहिँ पढिरहेको छौँ र त्यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्छौँ। नाउ यो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूसँग के एक्सपेक्ट गरिरहेको छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ सिम्पल जेनरल कुराहरू चाहिँ प्रोग्रामिङको बारेमा अलिकति 9 क्लासमा तपाईँहरूले पढिसकेको भएपछि त्यो कुराहरू चाहिँ तपाईँलाई याद छ भन्ने चाहिँ म एक्सपेक्ट गरिरहेको छु। अनि अब जस्तै प्रिन्ट स्टेटमेन्टले के काम गर्छ, इनपुट स्टेटमेन्टले के काम गर्छ हैन, if statement, त्यस पछाडि फर लुप, वाइल लुपहरूले चाहिँ के काम गर्छ, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा छ भन्ने चाहिँ म एक्सपेक्ट गरिरहेको छु। र अनि यिनीहरूलाई चाहिँ म आजको भिडियोमा चाहिँ एक्सप्लेन गर्दिनँ। सो तपाईँहरूलाई चाहिँ त्यो थाहा छैन भने पनि केही फरक पर्दैन, किनकि तिनीहरूको चाहिँ काम चाहिँ एकदमै इजी छ र प्रोग्रामिङ गर्दा गर्दै बुझिहालिन्छ हैन। So let's start this chapter. अनि त्यस पछाडि त्यसको बारेमा चाहिँ केही अझै त्यहाँ धेरै कुराहरू चाहिँ सिक्न मन लाग्यो या थ्योरिटिकल पार्ट पनि कभर गर्न मन लाग्यो भने चाहिँ तपाईँहरू हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ and then we'll cover that also है। सो यसलाई चाहिँ सुरु गरौँ फर्स्टमा। सो हामीले लास्ट इयरसम्म गर्ने चाहिँ प्रोग्रामिङमा चाहिँ यो मोड्युलर भन्ने कुरा चाहिँ 9 क्लाससम्म गरिरहेको प्रोग्रामिङमा चाहिँ हामीले मोड्युलर भन्ने कुरा चाहिँ अथवा मोड्युल भन्ने कुरा चाहिँ कहिले पनि सुनेकै थिएन हैन। सो यो मोड्युल भन्ने कुरा चाहिँ 10 क्लासमा चाहिँ आइपुग्दाखेरि we are reading about modular programming र एउटा प्रोग्रामिङलाई चाहिँ कसरी मोड्युलर प्रोग्रामिङमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी पढिरहेको छौँ। सो फर्स्टमा चाहिँ मोड्युलर प्रोग्रामिङ किन आयो, मोड्युलर प्रोग्रामिङको कन्सेप्ट के हो, त्यो बुझ्नु चाहिँ आवश्यक छ। नाउ अब हामीले चाहिँ क्लास 9मा र क्लास 10मा आउँदाखेरि चाहिँ छोटो छोटो म्याक्सिमम् टु म्याक्सिमम् 20 लाइन हैन, 15-20 लाइनको चाहिँ हामी प्रोग्राम हुन्छ र त्यो प्रोग्राम चाहिँ हामी सल्भ गरिरहेका हुन्छौँ। बट रियल लाइफमा हैन सफ्टवेयर डेभलप गर्नुपर्दा होस् या कुनै गेमहरू बनाउनु पर्दा होस् या केही पनि प्रोग्रामहरू चाहिँ गर्नुपर्दा होस्, त्यो प्रोग्राम त 10-15 लाइनमा चाहिँ कम्प्लिट हुनेवाला छैन। त्यो प्रोग्रामको लागि त एकदमै लेन्दी प्रोग्राम चाहिँ इन्स्ट्रक्सन, कोड अफ इन्स्ट्रक्सनहरू चाहिँ लेख्नुपर्ने हुन्छ, कोड्सहरू लेख्नुपर्ने हुन्छ। अब त्यो 1000-2000 लाइनको कोड्सहरू चाहिँ लेखिराख्दाखेरि एउटा प्रोग्राम चाहिँ सिधा सिधा 1000-2000 लाइनको चाहिँ कोड्सहरू लेखिराख्दाखेरि एउटा प्रोग्रामको एउटा पार्टले अर्को पार्टलाई एकदमै एफेक्ट गरिरहेको हुन्छ। एन्ड then कतै मिस्टेक्सहरू भयो भने चाहिँ त्यो मिस्टेक्सहरूलाई चाहिँ हटाउनको लागि, डिबगिङ गर्नको लागि हामीलाई एकदमै डिफिकल्ट हुन्छ। प्लस डकुमेन्टेसनको कामहरू हुन्छ हैन, त्यो कुन पार्टले के काम गरिरहेछ भन्ने छुट्याउनको लागि हैन, त्यो प्रोग्राम चाहिँ रिड गर्नको लागि पनि एकदमै डिफिकल्ट हुन्छ। त्यसको लागि चाहिँ हाम्रो मोड्युलर प्रोग्रामिङ चाहिँ अथवा मोड्युलर प्रोग्रामिङको कन्सेप्ट चाहिँ त्यसबाट चाहिँ आएको। अब मोड्युलर प्रोग्रामिङमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा लेन्दी प्रोग्रामलाई हामी के गर्छौँ, त्यसलाई स्मल स्मल पार्टहरूमा, त्यो प्रोग्रामले पनि त एउटा प्रब्लम सल्भ गर्ने पनि त डिफ्रेन्ट स्टेप्सहरू हुन्छ नि त हैन। त्यो स्टेप्सहरूलाई चाहिँ त्यो प्रब्लम सल्भ गर्ने स्टेप्सहरूलाई चाहिँ स्मलर पार्ट्सहरूमा चाहिँ डिभाइड गरिदिएर तिनीहरूलाई चाहिँ मोड्युलको फर्ममा चाहिँ डिभाइड गरेर अनि त्यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ। त्यो मेथड भनेको यसरी लार्ज प्रोग्रामलाई, कम्प्लिकेटेड प्रोग्रामलाई, कम्प्लेक्स प्रोग्रामलाई स्मलर पार्ट्समा चाहिँ डिभाइड गर्ने प्रोसेसलाई हामी मोड्युलर प्रोग्रामिङ भन्छौँ। र अब मोड्युलर प्रोग्रामिङभित्र हामीले दुईवटा टाइपको चाहिँ मोड्युल हामीले पढ्छौँ अथवा दुईवटा टाइपको चाहिँ प्रोसिडियरहरू हामी पढ्छौँ। त्यसमा चाहिँ first one is sub procedure र second one is function procedure है। So second one is function procedure. अब यो दुईवटा चाहिँ फेरि अब मोड्युलर प्रोग्रामिङमा किन चाहिँ दुईवटा चाहिँ सब प्रोसिडियरहरू छ, सब प्रोसिडियर र फङ्सन प्रोसिडियर, यिनीहरूको चाहिँ डिफ्रेन्स के हो भन्ने कुरा आउँछ। सो अहिले डिफ्रेन्सको बारेमा जानिहाल्नुभन्दा पनि यसलाई चाहिँ म सिम्पली दुईवटा कुरा चाहिँ तपाईँलाई सम्झिन रिक्वेस्ट गरेँ। सब प्रोसिडियरमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको डिफ्रेन्स नै हो है। यसले चाहिँ भ्याल्यु रिटर्न, यसले चाहिँ भ्याल्यु रिटर्न गर्दैन है, यसले चाहिँ भ्याल्यु रिटर्न गर्दैन र फङ्सन प्रोसिडियरले चाहिँ फेरि भ्याल्यु रिटर्न गर्छ, भ्याल्यु रिटर्न यसले चाहिँ गर्छ है। अब के हो भ्याल्यु रिटर्न गर्छ भनेको छ, भ्याल्यु रिटर्न गर्दैन भनेको छ, कसलाई गर्ने भ्याल्यु रिटर्न, किन गर्ने हो, त्यो कुरा चाहिँ म एक्सप्लेन गर्छु है। सो हाम्रो एउटा यसलाई चाहिँ गरौँ, हामीले चाहिँ एउटा प्रोग्राम बनाइरहेको छौँ। सपोज यो एउटा प्रोग्राम हो है, एउटा लेन्दी प्रोग्राम छ र यसलाई चाहिँ हामी केमा कन्भर्ट गर्न खोजिरहेछौँ, यसलाई चाहिँ मोड्युलर प्रोग्रामिङमा कन्भर्ट गर्न खोजिरहेको छौँ। त्यसो भएपछि अब यो मोड्युलर प्रोग्रामिङमा चाहिँ कन्भर्ट गर्दाखेरि यो पार्टमा चाहिँ यो प्रोग्राम पुरै प्रोग्रामलाई चाहिँ हामीले डिफ्रेन्ट मोड्युल्सहरूमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। यसमा चाहिँ डिफ्रेन्ट स्टेप्सहरू हुन सक्छन् हैन। यी डिफ्रेन्ट स्टेप्सहरू चाहिँ यो फर्स्ट मोड्युल होला हैन, यो फर्स्ट मोड्युल होला, यो सेकेन्ड मोड्युल होला, थर्ड होला हैन। कतिवटा चाहियो, चारवटा, पाँचवटा हैन, छवटा। तर यी सबै मोड्युलहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि एउटा मेन चाहिँ मेन बडी त चाहियो नि त, त्यसको लागि एउटा मेन मोड्युल त चाहियो नि त हैन। सो एउटा यसको चाहिँ मेन मोड्युल पनि हुन्छ। सो यसलाई चाहिँ यसरी बुझौँ, एउटा चाहिँ मेन बडी हुन्छ र त्यसको अन्डरमा चाहिँ डिफ्रेन्ट मोड्युलहरू है, सब मोड्युलहरू अर फङ्सन हैन, फङ्सन डिफ्रेन्ट सब मोड्युल्स फङ्सनहरू चाहिँ हुन्छ है। अब यिनीहरूलाई इन्टरकनेक्टेड नगरौँ, यिनीहरू चाहिँ डाइरेक्टली मेन मोड्युलसँग कनेक्टेड हुन्छ हैन। यसरी चाहिँ अब हरेक मोड्युलहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ एउटा चाहिँ मेन बडी, जुन एउटा प्रोग्रामको मेन बडी छ त्यसलाई हामी मेन मोड्युल भन्छौँ। र त्यसमा चाहिँ प्रोग्रामलाई अब मेन प्रोग्रामलाई चाहिँ सल्भ गर्ने डिफ्रेन्ट स्टेप्सहरूलाई चाहिँ भएको प्रोग्रामलाई चाहिँ हामी सब मोड्युल या फङ्सन मोड्युल भन्छौँ है। यति कुरा क्लियर छ? ओके। सो अब मेन मोड्युलको काम के चाहिँ रहेछ त, यो सबै कुरालाई कन्ट्रोल गर्ने। अब भ्यालु रिटर्न गर्नु पऱ्यो भने पनि यदि यो सब मोड्युलले चाहिँ अब आफूले भ्यालु क्यालकुलेट गर्छ, कुनै पनि इनपुट दिइसकेपछि सब मोड्युलले आफूले भ्यालु चाहिँ क्यालकुलेट गर्छ, तर यो भ्यालु चाहिँ सब मोड्युलले चाहिँ मेन मोड्युललाई दिँदैन है। त्यस्तै यो फङ्सन मोड्युलले चाहिँ फेरि के गर्छ त भन्दाखेरि यसलाई इनपुट दियो र यसमा चाहिँ भ्यालु क्यालकुलेट भयो भने यसले चाहिँ आफूले प्रिन्ट गर्न सक्दैन, यसले चाहिँ मेन मोड्युललाई भ्यालु चाहिँ पठाइदिन्छ, मैले भ्यालु क्यालकुलेट गरिदिएँ, अब तैँले चाहिँ भ्यालु यसलाई युजरलाई दिने काम चाहिँ तेरो भनेर छोडिदिन्छ। सो यसरी चाहिँ बुझ्ने हो भने चाहिँ यो सब मोड्युल चाहिँ अलिकति छुच्चो खालको छ है। यो सब मोड्युल चाहिँ अलिकति छुच्चो खालको छ, यसले चाहिँ मेन मोड्युललाई भ्यालु आफूले चाहिँ दुःख गरेर क्यालकुलेट गरेको छु भ्यालु, अनि तँलाई किन दिने भन्छ, यसले भ्यालु चाहिँ क्यालकुलेट गरेर मेन मोड्युललाई दिनै चाहँदैन। त्यस्तै फेरि फङ्सन मोड्युल चाहिँ फङ्सन प्रोसिडियर जुन छ, यो फङ्सन प्रोसिडियर चाहिँ फेरि के छ, यो अलि अल्छी छ है। फङ्सन प्रोसिडियर चाहिँ के छ, अलि अल्छी छ। यसले चाहिँ के गर्छ, अब मैले भ्यालु चाहिँ क्यालकुलेट गर्दै त प्रिन्ट चाहिँ त गर्दै आफै गर्दै, म गर्दैन, मलाई झ्याउ लागिसक्यो भन्छ क्या है। त्यो भइसकेपछि यो सब मोड्युलले भ्यालु चाहिँ यसलाई दिन मान्दैन हैन, तर फङ्सन मोड्युलले चाहिँ आफूले प्रिन्ट गर्दैन, यसले चाहिँ अल्छी गर्छ, मेन मोड्युललाई चाहिँ दिन्छ। सो यही नै हो, सब मोड्युलले चाहिँ के गर्ने भयो त, आफूले भ्यालु क्यालकुलेट गरेपछि आफैले प्रिन्ट गर्ने भयो। फङ्सन मोड्युलले चाहिँ आफूले भ्यालु क्यालकुलेट गर्छ तर प्रिन्ट गर्नको लागि चाहिँ मेन मोड्युलमा पठाइदिन्छ है। सो यही नै हो भ्यालु रिटर्न गर्ने र नगर्ने कुरा हैन। अब के कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी प्रोग्राम सल्भ गर्ने बेला चाहिँ बुझ्छौँ है त। सो अब एउटा चाहिँ प्रोग्राम गरेर हेरौँ, अनि त्यसमा चाहिँ चाहिने अब नेसेसरी इन्फर्मेसनहरू के के छ त्यो प्रोग्राम सल्भ गर्दा गर्दा चाहिँ हामीले हेर्छौँ है त। So let's see this program. Okay, यो प्रोग्रामले चाहिँ यो प्रब्लमले चाहिँ के भन्छ त भन्दाखेरि write a program that ask length, breadth and height of a room. रुमको चाहिँ लेन्थ, ब्रेथ र हाइट चाहिँ आस्क गर्नु पऱ्यो कोसँग, फ्रम the user, युजरसँग ask गर्नु पऱ्यो length, breadth, height and create a user defined function. युजरले define गरे अनुसारको फङ्सन चाहिँ क्रिएट गर्नु पऱ्यो to calculate the volume. Volume calculate गर्नको लागि एउटा फङ्सन चाहिँ हामीले डिफाइन गर्नु पऱ्यो। So function procedure, volume calculate गर्नको लागि हामीले के बनाउनु पऱ्यो, एउटा फङ्सन प्रोसिडियर बनाउनु पऱ्यो। And then and sub program to calculate the area. यो रुमको एरिया चाहिँ क्यालकुलेट गर्नको लागि हामीले के गर्नु पऱ्यो, सब प्रोग्राम अथवा सब प्रोसिडियर चाहिँ बनाउनु पऱ्यो। सो हामीले के के बनाउनु पर्दो रहेछ, एउटा सब प्रोसिडियर र एउटा फङ्सन प्रोसिडियर चाहिँ बनाउनु पर्दो रहेछ। नाउ यो प्रब्लम सल्भ गर्नुभन्दा पहिला हामी चाहिँ एउटा कुरा चाहिँ के क्लियर भयौँ भन्दाखेरि हामीले सम्झिनु पर्ने कुरा, कुनै पनि कम्प्युटरसँग चाहिँ रिलेटेड काम गरिरहेको छौँ भने हामीलाई वर्किङ प्रिन्सिपल अफ कम्प्युटर त हामीलाई अभियसली थाहा छ। So working principle of computer के हो? वर्किङ प्रिन्सिपल अफ कम्प्युटर भनेको त आइपिओ होइन। आइपिओ भनेको के हो? इनपुट, प्रोसेसिङ र आउटपुट। अब कुनै पनि एउटा कम्प्युटरले यही वर्किङ प्रिन्सिपलमा इनपुट, उसले पहिला सुरु इनपुट लिन्छ, त्यस पछाडि प्रोसेसिङ गर्छ त्यो इनपुटलाई र अनि बल्ल आउटपुट दिन्छ। अब यो वर्किङ प्रिन्सिपल अफ कम्प्युटर चाहिँ किन भयो त होइन, त्यो कुरा चाहिँ बुझ्नु आवश्यक छ पहिला। सो अब कम्प्युटर भनेको के हो? हार्डवेयर प्लस सफ्टवेयर हो कि होइन? हार्डवेयर भनेको चाहिँ फिजिकल कम्पोनेन्ट हो, यो चाहिँ यसलाई चाहिँ हामीले टच गर्न सक्छौँ, फिल गर्न सक्छौँ, यो कुरा भइहाल्यो। सफ्टवेयर भनेको चाहिँ यसको चाहिँ मेन कम्पोनेन्ट भनेको अथवा यसको चाहिँ मेन वर्किङ चिज भनेको चाहिँ हार्डवेयरलाई काम गराउने पार्ट भनेको त सफ्टवेयर हो। अब सफ्टवेयर भनेको के हो? सफ्टवेयर भनेको कलेक्सन अफ प्रोग्राम्स हो, कलेक्सन अफ प्रोग्राम्स हो भनेको। अब सफ्टवेयरको काम चाहिँ के हो त? कुनै एउटा प्रब्लम छ, कुनै एउटा टास्क छ र त्यो टास्कलाई चाहिँ के गर्नु पऱ्यो, कम्प्लिट गर्नु पऱ्यो। प्रब्लम छ भने त्यसको सोल्युसन दिनु पऱ्यो। अब केही पनि प्रब्लमलाई हामीले सल्भ गर्न खोजिरहेको छ भने हामीसँग गिभन के के छ ती कुराहरू चाहिँ हामीले अलरेडी हामीलाई थाहा हुनुपर्छ, होइन? त्यो भइसकेपछि त्यो गिभन कुराहरू थाहा भइसकेपछि अनि त्यस पछाडि अब कुनै एउटा म्याथमेटिकल प्रब्लम छ भने पनि त गिभन कुराहरू छ हामीसँग, गिभन चाहिँ यो दिएको छ, यसलाई यो चाहिँ फर्मुला युज गर्ने, यो फर्मुला युज गरेपछि यस्तो एन्सर आउँछ भन्ने कुरा त हामीले म्याथमेटिक्समा पनि त्यही गर्ने हो नि त। सो कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि हामीले के गर्छौँ, पहिला गिभन लिन्छौँ, त्यसलाई चाहिँ कुन फर्मुला लगाउने, के प्रोसेसबाट सल्भ गर्ने, त्यो कुरा चाहिँ हामी डिफाइन गर्छौँ, अनि त्यस पछाडि बल्ल आउटपुट आउँछ, होइन, अथवा रिजल्ट आउँछ। सो कम्प्युटरले पनि त्यही चाहिँ प्रोसेसमा काम गर्ने हो। इनपुट लिन्छ उसले, त्यस पछाडि त्यसलाई इनपुटलाई प्रोसेसिङ गर्छ, प्रोसेसिङ गरेपछि आउटपुट आउँछ। यो चाहिँ हाम्रो प्रोग्रामिङको कन्सेप्ट पनि यही नै हो। सो प्रोग्राम डेभलप गर्दाखेरि पनि हामीले के कन्सिडर गर्नु पऱ्यो, इनपुट, प्रोसेसिङ र आउटपुटको पार्ट चाहिँ कन्सिडर गर्नु पऱ्यो। सो मैले अहिले चाहिँ इनपुट, प्रोसेसिङ र आउटपुट, अब यसलाई चाहिँ सम्झिनु पर्ने कुरा भइसकेपछि मैले आइपिओलाई चाहिँ मैले यहाँ अहिले साइडमा लेखेर राखिरहेको छु है त। सो जति बेला चाहिँ हामीलाई चाहिँ नेसेसिटी हुन्छ त्यति बेला चाहिँ आइपिओको काम हामी युज गर्छौँ। अब मोड्युलर प्रोग्रामिङमा फेरि मोड्युलर प्रोग्रामिङमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले मोड्युल्सहरू युज गर्नुपर्छ। अब मोड्युल्सहरू दुईवटा टाइपको मोड्युल मैले भनिसकेँ, एउटा चाहिँ सब प्रोसिडियर र एउटा फङ्सन प्रोसिडियर। दुईवटा सब प्रोसिडियर र फङ्सन प्रोसिडियरलाई युज गर्नुभन्दा पहिला चाहिँ केही चिज पनि युज गर्नुभन्दा पहिला चाहिँ म यो युज गरिरहेको छु भनेर सब प्रोसिडियर र फङ्सन प्रोसिडियर चाहिँ युज गर्नुभन्दा, प्रोग्रामिङमा चाहिँ युज गर्नुभन्दा पहिला म त्यो सब प्रोसिडियर युज गर्छु, म यो फङ्सन प्रोसिडियर युज गर्छु, यो नाम गरेको फङ्सन प्रोसिडियर चाहिँ म यो प्रोग्राममा युज गरिरहेको छु र यो नाम गरेको सब प्रोसिडियर चाहिँ म यो प्रोग्राममा युज गरिरहेको छु भनेर डिक्लेयर गरिदिनुपर्छ सुरुमा। त्यस पछाडि अनि बल्ल त्यो सब प्रोसिडियरले के काम गर्ने होइन, त्यो सब प्रोसिडियर कति बेला युज गर्ने भन्ने कुरा चाहिँ प्रोग्रामभित्र गर्ने कुरा भयो। तर फर्स्टमा चाहिँ के गर्नु पऱ्यो, सब प्रोसिडियरलाई डिक्लेयर गर्नु पऱ्यो होइन। त्यसलाई चाहिँ अब फर्स्टमा चाहिँ हामी के गर्नुपर्दो रहेछ, सब प्रोसिडियरलाई डिक्लेयर गर्नुपर्दो रहेछ। त्यस पछाडि अब त्यसलाई डिक्लेयर गरिसकेपछि त्यो प्रोग्राम चाहिँ कहाँनिर युज हुने, त्यो त प्रोसेसिङको पार्टमा आउने कुरा हो नि त होइन। त्यो कहाँनिर युज गर्ने, कसरी युज गर्ने भन्ने कुरा प्रोसेसिङको पार्ट भयो। सो त्यो प्रोग्राम चाहिँ कति बेला युज गर्ने त्यति बेला चाहिँ त्यो प्रोग्रामलाई कल गर्नु पऱ्यो, बोलाउनु पऱ्यो, ल है तेरो यो सब प्रोसिडियरको काम चाहिँ यो हो, तेरो काम गर्ने बेला आयो है भनेर चाहिँ बोलाउनु पऱ्यो। त्यस पछाडि अब कल त गऱ्यो, तर त्यसले के काम गर्छ त होइन, त्यो सब प्रोसिडियरले गर्ने काम के हो अथवा फङ्सन प्रोसिडियरले गर्ने काम के हो त्यो पनि त छुट्याइदिनु पऱ्यो नि त, त्यसलाई पनि त डिफाइन गरिदिनु पऱ्यो नि त। त्यो प्रोसेसलाई भन्छ डिफाइन होइन। सो एउटा मोड्युलर प्रोग्रामिङ चाहिँ डिसिडी अथवा डिक्लेयर, कल र डिफाइनको चाहिँ स्टेपमा चाहिँ काम गर्दो रहेछ। सो यही चिज दुईवटा कुरा चाहिँ हामी कन्सिडर गरेर अनि हामीले चाहिँ एउटा प्रोग्राम चाहिँ डेभलप गर्ने कोसिस गरिरहेको छौँ है त। सो यो दुईवटा कुरा चाहिँ ध्यानमा राख्यो भने हाम्रो प्रोग्राम चाहिँ एकदमै इजिली डेभलप गर्न हामी सक्छौँ। न अब यहाँ के सोधिरहेको छ, फर्स्टमा चाहिँ that ask length, breadth and height of room from user and create function, define user defined function र सब प्रोग्राम अथवा सब प्रोसिडियर चाहिँ के गर्नु पऱ्यो त, त्यसले त्यस सब प्रोसिडियर र फङ्सन प्रोसिडियरको युज गरेर हामीले एरिया फङ्सन युज गरेर भोल्युम र सब प्रोसिडियर युज गरेर हामीले एरिया चाहिँ क्यालकुलेट गर्नु पऱ्यो है। न त्यसको लागि के गर्नु पऱ्यो, अब सुरुमा फर्स्ट स्टेप भनेको हामी के हो, डिक्लेयरिङ होइन। फर्स्ट स्टेप भनेको हाम्रो चाहिँ के हो त, डिक्लेयरिङ। यो आइपिएललाई चाहिँ मैले अहिले हटाएँ, if necessary भयो भने फेरि हामी युज गर्न सक्छौँ। र फर्स्ट स्टेप हाम्रो के रहेछ, फर्स्ट स्टेप हाम्रो डिक्लेयरिङ रहेछ। सो डिक्लेयरिङ गर्दाखेरि हामी डिक्लेयर भन्ने स्टेटमेन्ट चाहिँ हामी युज गर्छौँ है त। सो यो किवर्ड चाहिँ हामी डिक्लेयर गर्नको लागि युज गर्छौँ। अब के डिक्लेयर गर्ने हो, फङ्सन प्रोसिडियर डिक्लेयर गर्ने हो भने फङ्सन प्रोसिडियर डिक्लेयर गर्ने हो भन्नु पऱ्यो होइन। सब प्रोसिडियर डिक्लेयर गर्ने हो भने सब प्रोसिडियर डिक्लेयर गर्ने हो भन्नु पऱ्यो। अब हामीलाई अहिले एउटा फङ्सन र एउटा सब प्रोसिडियर चाहिरहेको छ, सो हामी दुइटैलाई चाहिँ डिक्लेयर गर्छौँ है त। सो फर्स्टमा चाहिँ मैले सब प्रोसिडियरलाई डिक्लेयर गर्ने है। सब प्रोसिडियरको काम के हो, एरिया क्यालकुलेट गर्ने। सो मैले सब प्रोसिडियर डिक्लेयर गर्ने। सब प्रोसिडियरलाई डिक्लेयर गर्नको लागि मसँग सब भन्ने चाहिँ यसरी सब भन्ने मैले एउटा किवर्ड युज गरेँ भने अब सब प्रोसिडियर डिक्लेयर भयो। अब सब प्रोसिडियर त डिक्लेयर भयो, तर एउटा प्रोग्राममा यस्ता त धेरै सब प्रोसिडियर हुनसक्छ नि त। अहिले पो हामीले एउटा युज गरिरहेको छौँ होइन, तर धेरै प्रोग्राम चाहिँ लामो प्रोग्राम, लेन्थी प्रोग्राम छ र डिफ्रेन्ट मोड्युल्सहरू छन् भने त होइन, हामीसँग त धेरैवटा सब प्रोसिडियर डिक्लेयर हुनसक्छ। त्यो कुन चाहिँ सब प्रोसिडियर युज गर्ने हो त्यसको लागि, त्यो चिन्हको लागि पनि त त्यो सब प्रोसिडियर हामीले नाम दिनु परेको परेन। सो त्यो नाम दिनको लागि अब हामीले के काम गरिरहेछौँ, सब प्रोसिडियरको थ्रुबाट एरिया क्यालकुलेट गरिरहेछौँ। सो एरिया क्यालकुलेट गरिरहेछौँ भने सिमिलरली त्यस्तै खालको कुनै एउटा नाम दिउँ नि त होइन। So sub procedure area calculate गरिरहेछौँ भने अब एरिया क्यालकुलेट गर्ने चाहिँ सब प्रोसिडियरलाई एरिया नै भन्ने नाम दिउँ, एरिया, ठिक छ। एरिया भन्ने नाम दिइसकेपछि अब एरिया क्यालकुलेट गर्नको लागि हामीलाई केही न केही भ्याल्युहरू त चाहिन्छ होला नि त। एउटा रुमको एरिया क्यालकुलेट गर्नुपर्ने छ भने अब कुनै फर्मुला दिएको छ भने त्यो फर्मुला अभियसली फर्मुला चाहिँ युज गर्नु पऱ्यो, होइन भने कुनै पनि एउटा रुमको चाहिँ एरिया क्यालकुलेट गर्नुपर्ने छ भने त एरियाको फर्मुला के हो, length into breadth. So length र ब्रेथ हामीलाई चाहिँदो रहेछ भनेपछि एरिया चाहिँ क्यालकुलेट गर्नु पऱ्यो भने एल इन्टु बीको लागि हामीले यल र बी चाहिँ हामीले डिक्लेयर गरिदियौँ।
अब यहाँ चाहिँ के भयो त, के काम भयो त भन्दाखेरि एउटा सब प्रोसिडियर डिक्लेयर भयो, त्यो सब प्रोसिडियरको एउटा नाम दियो र त्यो सब प्रोसिडियरलाई चाहिँ त्यसको चाहिँ आउटपुट निकाल्नको लागि चाहिने सबै कुराहरू चाहिँ इनपुटहरू चाहिँ हामीले यहाँ डिक्लेयर डिफाइन गरेर राखिदियौँ। ठिक छ, यति कुरा चाहिँ यहाँ गरियो। फर्स्ट स्टेपमा हामीले यति कुरा चाहिँ गऱ्यौँ। अब यो त यो के भयो, यो सब प्रोसिडियरलाई डिक्लेयर गऱ्यो नि त हामीले। अब फेरि फङ्सन प्रोसिडियर पनि छ, त्यसलाई पनि डिक्लेयर गर्नु पऱ्यो। भनिसकेपछि फङ्सन प्रोसिडियरलाई डिक्लेयर गर्नको लागि पनि हामी के गर्छौँ, डिक्लेयर। अब सब प्रोसिडियर थियो भने सब हामीले लेख्यौँ, फङ्सन प्रोसिडियर हो भने हामी के लेख्छौँ, फङ्सन भनेर लेख्छौँ। अब फङ्सन प्रोसिडियरभित्र फङ्सन प्रोसिडियर पनि त धेरै हुन सक्छन्। अब यो फङ्सन प्रोसिडियरले के काम गर्ने हो त्यसको आधारमा चाहिँ यसको पनि एउटा नाम दिनु पऱ्यो होइन। अब हामीले फङ्सन प्रोसिडियरले के काम गर्ने हो, भोल्युम क्यालकुलेट गर्ने हो। त भोल्युम क्यालकुलेट गर्नको लागि भोल्युम भन्ने नाम दियौँ, भोल्युम। अब भोल्युम क्यालकुलेट कुनै पनि एउटा रुमको लागि भोल्युम क्यालकुलेट गर्नको लागि त अभियसली भोल्युमको फर्मुला के छ, length breadth into height, LBH होइन, length into breadth into height. So हामीले के के चाहियो, लेन्थ चाहियो, ब्रेथ चाहियो र हाइट चाहियो। सो के के चाहियो, लेन्थ, ब्रेथ र हाइट चाहियो। यसरी चाहिँ हामीले एलबिएच गरेर चाहिँ लेख्न सक्छौँ। अब यसमा चाहिँ हेर्नु है, यिनीहरू चाहिँ एउटा स्टोरेज युनिट मात्रै हुन् भनेर बुझौँ न। यिनीहरू चाहिँ स्टोरेज स्पेस हुन् र यसमा चाहिँ हामीले लगेर के गर्ने हो, भ्याल्यु चाहिँ एड गर्ने हो। त्यो भ्याल्यु कसले दिन्छ हामीलाई, युजरले दिन्छ। कति बेला दिन्छ, अब एकछिनमा दिन्छ होइन। अब यो भ्याल्यु राख्नको लागि त, स्टोर गर्नको लागि त स्टोरेज युनिट त जे पनि राख्न सकिन्छ, एलबिएचै राख्नुपर्ने छ भन्ने छैन नि त। यसमा त हामीले एबिसी भन्ने भेरिएबल राख्न पनि सक्छौँ, एक्स वाइ जेड भनेर राख्न पनि सक्छौँ होइन। अब अथवा लेन्थ, ब्रेथ र हाइट भनेर यसरी पनि राख्न सक्छौँ होइन। हामीलाई जसरी सजिलो लाग्छ त्यसरी चाहिँ हामीले राख्न सक्छौँ। हामीलाई अब एलबिएच लेख्यो भने सम्झिन चाहिँ सजिलो हुन्छ, छोटो पनि हुन्छ, त्यो भएर मैले एलबिएच राखेको छु। तपाईँहरूलाई कुन पनि राख्न मन लाग्छ त्यो राख्न सक्नुहुन्छ है त। बट अन्डरस्ट्यान्ड चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो चाहिँ अहिलेको लागि यसले चाहिँ मेमोरी कार्डमा चाहिँ अथवा कुनै हाम्रो कम्प्युटरको मेमोरीमा चाहिँ यो तिनवटा भ्यालु स्टोर गर्नको लागि स्पेस चाहिँ के गरेर राखिदिएको छ, एलोकेट गरेर छुट्याएर राखिदिएको छ। यति कुरा बुझ्नु पऱ्यो है। सो यसले के गर्छ, स्टोरेज एरियामा चाहिँ यसको लागि स्टोरेज युनिटमा चाहिँ यसले चाहिँ एरिया छुट्याएर राखिदिने, लेन्थ ब्रेथ हाइटलाई चाहिँ छुट्याएर राखिदिने भएको भएर यस्तो भेरिएबल जसले चाहिँ फर्मल्ली स्पेस मात्रै एलोकेट गर्ने, कुनै पनि भ्यालु चाहिँ यसले राखेको छैन, अहिलेसम्म यससँग कुनै पनि भ्यालु छैन, तर यसले के गरिरहेछ, स्टोरेज युनिटमा चाहिँ तिनवटा भ्यालुको लागि ठाउँ चाहिँ खाली राख्दै है भनेर छोडिरहेछ। त्यो यस्तो चाहिँ भेरिएबल हामी फर्मल भेरिएबल भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ, फर्मल भेरिएबल भन्छौँ। सो यो कुरा चाहिँ सम्झिनु जरुरी छ है त। हामीले कहिलेकाहीँ एनालाइटिकल टाइपको क्वेसनमा यो चाहिँ सोधिरहेको हुन्छ। अब डिक्लेयर गरिसकेपछि हाम्रो काम चाहिँ के हो त भन्दाखेरि सिएलएस। अब यो सिएलएस भन्ने पार्ट चाहिँ हामीले 9 क्लाससम्म चाहिँ फर्स्टमा लेख्ने गरेको थिएँ, सुरुमा लेख्ने गरेको थिएँ, बट डिक्लेयर स्टेटमेन्टभन्दा अगाडि कुनै पनि स्टेटमेन्ट राख्नु नपाइने भएको भएर फर्स्टमा हामी डिक्लेयर स्टेटमेन्ट राख्छौँ र त्यस पछाडि सिएलएस राख्छौँ। अब यस पछाडि हामी के गर्छौँ त, यसलाई चाहिँ सल्भ गर्ने कोसिस गर्छौँ है त। सो अब चाहिँ के गरिन्छ त भन्दाखेरि अब हाम्रो पालो के हो, डिक्लेयर गरिसक्यौँ हामीले। अब यो सोल्युसन गर्नको लागि हामीलाई के चाहियो, इनपुट चाहियो। सो इनपुट लिने काम चाहिँ हामी गर्छौँ। सो इनपुट लिनको लागि हामीसँग इनपुट भन्ने स्टेटमेन्ट छ, इनपुट भन्ने स्टेटमेन्ट छ। यसमा चाहिँ हामी के गर्छौँ, इन्भर्टेड कमा लगाएर इन्टर। अब यसबाट चाहिँ हामीले युजरलाई इन्स्ट्रक्सन दिन्छौँ है त। इन्भर्टेड कमाभित्र चाहिँ भएको कुरा आउटपुट स्क्रिनमा जस्ताको त्यस्तै देखिन्छ। त्यो भएर यो चाहिँ स्टेटमेन्टबाट, यो चाहिँ पार्टबाट हामीले युजरलाई के चाहिँ काम गर्ने हो त, उसले के गर्नुपर्ने के हो होइन, त्यो कुरा चाहिँ हामी उसलाई इन्स्ट्रक्सन चाहिँ दिएर पठाउँछौँ है त। So enter length comma breadth and height. अब यति गरिसकेपछि युजरले चाहिँ के गर्छ त, लेन्थ ब्रेथ र हाइट चाहिँ इन्टर गरिदिन्छ। तर युजरले इन्टर गरेको लेन्थ ब्रेथ र हाइट त हामीले के गर्नु पऱ्यो, स्टोर गरेर राख्नु पऱ्यो नि त। फेरि हामीले चाहिँ प्रोग्राममा एरिया क्यालकुलेट गर्नको लागि, भोल्युम क्यालकुलेट गर्नको लागि त युजरले जुन लेन्थ ब्रेथ र हाइट दिएको त्यही नै चाहिँ युज गर्नुपर्छ होइन। त्यसको लागि हामीले के गर्नु पऱ्यो, लेन्थ ब्रेथ र हाइटलाई चाहिँ स्टोर गरेर राख्नु पऱ्यो एल बी र एचमा है। सो यो तिनवटा भेरिएबलमा चाहिँ हामीले लेन्थ ब्रेथ र हाइटलाई चाहिँ स्टोर गरेर राख्यौँ। अब हामी के गर्छौँ, त्यस पछाडि डिक्लेरेसनको पार्ट सक्यो, हामीले इनपुट लिइसक्यौँ, हामीलाई चाहिने इनपुट लिइसक्यौँ हामीले। अब हाम्रो पार्ट भनेको कलिङ गर्ने। सो फङ्सन र सब प्रोसिजरलाई कल गर्ने there are different methods होइन, डिफ्रेन्ट मेथड्सहरू छ, त्यसलाई कल गर्ने डिफ्रेन्ट सिन्ट्याक्सहरू छ। सो सब प्रोसिजरलाई कल गर्नको लागि हामीले कल भन्ने स्टेटमेन्ट युज गर्छौँ है त। कल भन्ने स्टेटमेन्ट युज गर्छौँ। अब कसलाई कल गर्ने हो, हाम्रो सब प्रोसिजर के हो, एरिया। सो एरियालाई उसको नामले चाहिँ हामी बोलाइदिन्छौँ, एरिया एल कमा बी। अब एरियालाई चाहिँ हामीले के गर्यौँ? कल गऱ्यौँ। अब यो नाम जुन छ नि, यो नाम चाहिँ र यो नाम फङ्सन प्रोसिडियर र सब प्रोसिडियरको नाम। अब हामीले क्लास 10को प्रब्लममा चाहिँ सल्भ गर्दाखेरि जेनरली यो नाम चाहिँ हामीले तिन पटक युज गर्छौँ है त। एउटा चाहिँ डिक्लेरेसनको पार्टमा हामी युज गर्छौँ, एउटा चाहिँ कलिङ गर्ने पार्टमा र अर्को चाहिँ डिफाइन गर्ने पार्टमा। यसरी हामीले तिन पटक चाहिँ यो नाम चाहिँ युज गर्छौँ। यदि तपाईँले त्यो नाम चाहिँ तिन पटक युज गर्नुभएको छैन भने तपाईँको प्रोग्राममा चाहिँ केही मिस्टेक छ होला भन्ने चाहिँ बुझ्नु होला है त। सो यो नाम चाहिँ हामी कतिपल्ट युज गर्छौँ? तिनपल्ट युज गर्छौँ। एरिया भन्ने नाम चाहिँ हामीले कतिपल्ट युज गरिसक्यो? दुईपल्ट युज गरिसक्यो। अझै एकचोटि हामी युज गर्नुपर्ने हुन्छ। न यो चाहिँ के भयो? हाम्रो सब प्रोसिडियर कल भयो। अब फङ्सन प्रोसिडियरलाई कल गर्नको लागि हामीले एउटा भेरिएबल क्रिएट गर्नुपर्ने हुन्छ। कुनै पनि एउटा भेरिएबल क्रिएट गरेर राख्न सक्छौँ। यदि हामीलाई स्ट्रिङ चाहियो भने स्ट्रिङ, कुनै पनि स्ट्रिङको प्रोग्राम गरेको थियौँ भने हामीले स्ट्रिङ भेरिएबल राख्नु पर्थ्यो। अहिले चाहिँ हामीसँग न्युमेरिक चाहिँ प्रब्लम सल्भ गर्ने हो, न्युमेरिक भ्याल्यु चाहिँ रिटर्न भएर आउने हो। सो यसमा चाहिँ हामी न्युमेरिक भेरिएबल चाहिँ युज गरिरहेछौँ। So volume L comma B comma H, यसरी चाहिँ हामी के गरिरहेछौँ? यसलाई फङ्सन प्रोसिडियरलाई कल गर्छौँ। अब अघि मैले के भनेको थिएँ? सब प्रोसिडियरले भ्याल्यु के गर्छ? रिटर्न गरिदिन्छ। सरी, सब प्रोसिडियरले भ्याल्यु रिटर्न गर्दैन, आफैले प्रिन्ट गर्छ। फङ्सन प्रोसिडियर चाहिँ अल्छी छ, यसले चाहिँ के गर्छ भन्दाखेरि मैले भ्याल्यु क्यालकुलेट गरिदिन्छु, त रिटर्न गर, त आफै प्रिन्ट गर, युजरलाई त आफैले देखाइदिए भनेर भन्छ। सो अब यो भोल्युम प्रोसिडियरले आफूले प्रिन्ट गर्ने नभएपछि यसले प्रोसेसिङको काम चाहिँ गर्छ, त प्रिन्ट चाहिँ नगर्ने भएपछि यसको लागि चाहिँ मेन प्रोसिडियरभित्रै मेन प्रोसिडियरले नै के गरिदिनु पऱ्यो? प्रिन्ट गरिदिनु पऱ्यो। सो प्रिन्ट चाहिँ मेन प्रोसिडियरभित्र फङ्सन प्रोसिडियरको लागि, कलको लागि चाहिएन, किनकि कलले आफैले यो सब प्रोसिडियरले के गर्छ? आफैले चाहिँ आफ्नै मोड्युलभित्र के गरिदिन्छ? यसले प्रिन्ट गरिदिन्छ, आउटपुट चाहिँ निकालेर दिन्छ होइन। बट यो फङ्सन प्रोसिडियरले चाहिँ के गर्दैन? आफैले चाहिँ आउटपुट चाहिँ दिँदैन। सो यसले चाहिँ भ्यालु चाहिँ क्यालकुलेट गर्छ, प्रोसेसिङ पछाडि भ्यालु जुन रिजल्ट आउँछ त्यो चाहिँ मेन प्रोसिडियरलाई ल अब तैँले तेरो काम है, तैँले प्रिन्ट गर्ने भनेर चाहिँ फिर्ता गरिदिन्छ। सो त्यसको लागि चाहिँ मेन मोड्युलले नै के गर्नु पऱ्यो? प्रिन्ट गर्नु पऱ्यो। अब यो फङ्सन प्रोसिडियरले गर्ने काम के हो? यसले चाहिँ भोल्युम क्यालकुलेट गर्ने हो। सो हामी के गर्छौँ? The volume of the room is, अब यो फङ्सन प्रोसिडियरको यो भोल्युम भन्नेले चाहिँ भोल्युम क्यालकुलेट गरेर ल्याइसकेपछि यसले चाहिँ कसलाई दिन्छ? यो भी भन्ने भेरिएबललाई दिन्छ है। भी भन्ने भेरिएबलले चाहिँ के गर्छ त? अब त्यो भोल्युमलाई चाहिँ स्टोर गरेर आफूलेसँग चाहिँ राख्छ। जति बेला पनि युज प्रोग्रामरले जति बेला पनि त्यसलाई प्रिन्ट गर भन्छ त्यति बेला प्रिन्ट गरिदिन्छ। सो हाम्रो भोल्युम चाहिँ कोसँग छ अहिले? भीसँग छ है। सो यो भीले चाहिँ के गर्छ? भोल्युमलाई होल्ड गरेर राख्छ र यो भीलाई चाहिँ हामी के गरिदिन्छौँ? प्रिन्ट गरिदिन्छौँ, ताकि भोल्युम चाहिँ युजरले थाहा पाओस् होइन। सो अब यति गरिसकेपछि हाम्रो मेन प्रोसिडियरमा हामीले गर्नुपर्ने काम चाहिँ यति नै हुन्छ है। सो हामीले डिक्लेयर गरिसक्यो, कल दुइटैलाई गरिसक्यो र यसले भ्यालु रिटर्न नगर्ने भएको भएर, सरी यसले भ्यालु रिटर्न गर्ने भएको भएर आफूले प्रिन्ट नगर्ने, भ्यालु चाहिँ मेन प्रोसिडियरलाई दिने भएको भएर यो फङ्सन प्रोसिडियरको काम पनि प्रिन्ट गर्ने काम पनि हामीले यहाँ चाहिँ गरिसक्यौँ है। सो अब के गर्नु पऱ्यो? यसलाई चाहिँ यो प्रोग्रामलाई चाहिँ इन्ड गर्नु पऱ्यो होइन। सो यति गरिसकेपछि हाम्रो प्रोग्रामलाई चाहिँ इन्ड गर्नु पऱ्यो है। अब हामीले प्रोग्राम त इन्ड गऱ्यौँ होइन, तर भोल्युम त हामीले कहीँ पनि क्यालकुलेट गरेकै छैन नि त, अथवा एरिया पनि त हामीले कहीँ पनि क्यालकुलेट गरेकै छैन हो। हामीले कहीँ एरिया र भोल्युम क्यालकुलेट गर्यो त? गरेको छैन। सो यो पार्ट चाहिँ के हो त? यो पार्ट चाहिँ हाम्रो मेन प्रोसिडियरको पार्ट हो। अब यसले चाहिँ सब प्रोसिडियरलाई पनि कल गरेछ, भोल्युम प्रोसिडियरलाई पनि, सरी फङ्सन प्रोसिडियरलाई पनि कल गरेछ, तर काम त कहीँ पनि केही पनि भएको छैन है। त्यो भइसकेपछि अब मेन काम गर्ने बेलामा चाहिँ हामीलाई के चाहिन्छ त? हामीले डिक्लेयर गरिसक्यो, कल पनि गरिसक्यो, अब पार्ट भनेको डिफाइन, प्रोसेस चाहिँ के हो त्यसलाई डिफाइन गरिदिने है। अब चाहिँ के गरिदिनु पर्यो? प्रोग्रामलाई चाहिँ डिफाइन गरिदिनु पर्यो। सो न अब के गर्छौँ हामी यसलाई चाहिँ म माथि अब चाहिँ फर्स्टमा हामीले चाहिँ सब प्रोसिडियरलाई के गरौँ? डिफाइन चाहिँ गरौँ है त। सो सब प्रोसिडियरलाई डिफाइन गर्नको लागि हामीले, मैले अघि नै भनेको छु, यो नाम चाहिँ 3 टाइम्स युज हुन्छ, एकचोटि डिक्लेयर गर्ने बेलामा, एकचोटि चाहिँ कल गर्ने बेलामा र अर्कोचोटि चाहिँ डिफाइन गर्ने बेलामा। सो अब डिफाइन गर्ने बेलामा चाहिँ यो कस्तो खालको चाहिँ प्रोसिडियर, यो सब प्रोसिडियर हो है। यसको नाम चाहिँ के हो? एरिया। यसमा चाहिँ भ्याल्यु चाहिँ कुन कुन छ? लेन्थ र ब्रेथको भ्याल्यु चाहिँ छ। यति कुरा चाहिँ हामीले के गर्यौँ? डिफाइन गर्यौँ। अब सब प्रोसिडियरभित्र हामीले के क्यालकुलेट गर्नुपर्ने? एरिया। एरिया अफ रुमको फर्मुला के हो?
हामी सिधा सिधा अब प्रोसेसिङको पार्टमा गइरहेछौँ। सो एरिया अब याद गर्नु है, सब प्रोसिडियरले भ्यालु रिटर्न गर्दैन र यो कुनै पनि प्रोसिडियरको नामको काम चाहिँ के हो? भ्यालु रिटर्न गरिदिने, भ्यालु होल्ड गरेर राखिदिने। अब यदि यसले भ्यालु चाहिँ रिटर्न गर्दैन भने र यसले चाहिँ भ्यालु चाहिँ होल्ड गरेर राख्छ भने, यसले भ्यालु होल्ड गरेर राख्यो भने त यसको भ्यालु चाहिँ यहाँ पनि जान्छ नि त। त्यो भइसकेपछि सब प्रोसिडियरभित्र यो जुन सब प्रोसिडियरको नाम छ है, त्यसलाई चाहिँ भ्यालु क्यालकुलेट गर्नको लागि एज अ भेरिएबल चाहिँ युज गर्नु पाइँदैन है। सो यदि तपाईँले कुनै दिन प्रोग्राममा चाहिँ यहाँ सब प्रोसिडियरको नाम पनि एरिया छ र भित्र भेरिएबल पनि एरिया युज गर्नुभएको छ भने that is not valid, यो चाहिँ भ्यालिड हुँदैन। सो कुनै अर्को भेरिएबल चाहिँ युज गर्नु पऱ्यो है। जस्तै ए भन्ने भेरिएबल युज गर्न सक्छु म होइन। अब ए भन्ने भेरिएबलभित्र मैले के गर्न सक्छु? लेन्थ र ब्रेथ चाहिँ मल्टिप्लाई गर्न सक्छु। अब सुन्नु है, कहिले पनि तपाईँलाई पहिला पनि थाहा हुनुपर्छ, मल्टिप्लिकेसन प्रोग्राममा मल्टिप्लिकेसन गर्ने बेलामा यसरी क्रसको चाहिँ साइन राख्नु मिल्दैन, हामीले यसरी स्टारको चाहिँ साइन राख्नुपर्छ है। अर तपाईँले सिम्पली यसरी चाहिँ स्टारको साइन पनि राख्न सक्नुहुन्छ है। सो मल्टिप्लाईको यो साइन चाहिँ हामीले राख्नु पाइँदैन, ठिक छ। अब लेन्थ इन्टु ब्रेथ क्यालकुलेट भइसकेपछि सब प्रोसिडियरले के गर्छ, मैले भ्यालु क्यालकुलेट गरेँ, अब म नै के गर्छु, म नै प्रिन्ट गरिदिन्छु, म नै युजरलाई दिन्छु, चाहिँ मेन प्रोसिडियरलाई म दिन्न, मैले दुःख गरिसकेँ, अब प्रिन्ट पनि म गर्छु भन्छ र यसले आफैले प्रिन्ट गरिदिन्छ है। So print the area of room is, अब एरिया चाहिँ कहाँ क्यालकुलेट भएर बसेको छ? ए भन्ने भेरिएबलमा। सो ए भन्ने भेरिएबललाई हामीले के गरिदिन्छौँ? प्रिन्ट गरिदिन्छौँ। यसरी चाहिँ हाम्रो एरिया चाहिँ प्रिन्ट भयो। नाउ यति भइसकेपछि हाम्रो सबै डिस्प्ले आउटपुटको काम सकिसक्यो। सो सब प्रोसिडियरलाई अब हामीले के गर्नु पऱ्यो? एन्ड गर्नु पऱ्यो। सब प्रोसिडियरलाई एन्ड गर्नको लागि हामीले के गर्छौँ? एन्ड सब गर्छौँ। यसरी चाहिँ हाम्रो सब प्रोसिडियर चाहिँ के भयो? डिफाइन्ड भयो। अब हामीले एरिया क्यालकुलेट गरिसक्यौँ। अबको नेक्स्ट पार्टमा चाहिँ हामीले के गर्नुपर्छ? फङ्सन प्रोसिडियर युज गरेर भोल्युम चाहिँ क्यालकुलेट गर्नुपर्छ। सो भोल्युम क्यालकुलेट गर्नको लागि हामी के गर्छौँ त? अब जसरी हामीले सब प्रोसिडियरलाई चाहिँ कल गर्यो, त्यसरी नै भोल्युम प्रोसिडियर अथवा फङ्सन प्रोसिडियरलाई पनि हामी कल गर्छौँ। सो त्यसको लागि हाम्रो के हो? फङ्सन हो। सो फङ्सन प्रोसिडियरलाई फङ्सन नै भनेर कल गर्नुपर्छ, फङ्सन। र फङ्सन प्रोसिडियरको नाम चाहिँ के थियो? भोल्युम। सो भोल्युम भन्ने नाम गरेको चाहिँ फङ्सन प्रोसिडियर थियो हाम्रो है। सो यो भी क्यापिटल थियो, भी नै क्यापिटलै राख्नुपर्छ है। त्यस पछाडि त्यसभित्र चाहिँ हामीले कुन कुन भ्यालुहरू लिएर आएको थियौँ? एल, बी र एचको भ्यालु चाहिँ हामीले लिएर आएको थियौँ। सो यो भयो। अब भोल्युमको फर्मुला चाहिँ के छ? अब यहाँ चाहिँ मैले के भनेको थिएँ, यो नामले चाहिँ के गर्छ? भ्यालु होल्ड गरेर राख्ने काम गर्छ है। सो यो कुरा चाहिँ अब याद गर्नु है, यो नामले चाहिँ के गर्छ? भ्यालु होल्ड गर्ने काम गर्छ। अथवा फङ्सन प्रोसिडियरले भ्यालु रिटर्न गर्नु पऱ्यो भने यसकै आफ्नो नामबाट मात्रै भ्यालु रिटर्न गर्न सक्छ। मेन प्रोसिडियरलाई कुनै पनि भ्यालु पठाउनु पऱ्यो भने फङ्सन प्रोसिडियरले आफ्नो नेमको थ्रुबाट मात्रै भ्यालु पठाउन सक्छ, अरू कुनै मेथड छैन है। सो अब भोल्युम क्यालकुलेट गरौँ। कुनै पनि चाहिँ रुमको भोल्युम चाहिँ के हुनसक्छ? मैले भिओएल राखेँ। So L multiply by B multiply by H, यसरी चाहिँ मैले के गरेँ? भोल्युम चाहिँ क्यालकुलेट गरेँ। अब यसमा चाहिँ भोल्युम लेन्थ ब्रेथ राखेर चाहिँ कम्प्युटरले आफै मल्टिप्लाई गरिदिन्छ र त्यसबाट आएको भ्याल्यु चाहिँ अब यसले चाहिँ के गर्ने भयो त? यसको भ्याल्यु चाहिँ यसलाई भिओएललाई चाहिँ पास गरिदिनु भयो। त्यसो भइसकेपछि अब भ्याल्यु हाम्रो क्यालकुलेटेड भ्याल्यु चाहिँ कहाँ स्टोर छ त? यो भिओएल भन्ने भेरिएबलमा चाहिँ क्यालकुलेटेड भ्याल्यु चाहिँ स्टोर छ। अब हामीले यो यहाँ भ्याल्यु चाहिँ हामीले यहाँ क्यालकुलेट गर्यो। अब यो क्यालकुलेट गरेको भ्याल्यु त हामीले जुन यो मेन प्रोसिडियर छ, यो मेन प्रोसिडियरलाई पास गरेर अनि त्यस पछाडि यहाँबाट प्रिन्ट गर्नु पऱ्यो होइन। त्यो भइसकेपछि के गर्नु पऱ्यो त्यसको लागि? त्यसको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि अब हामीले के भने यो भिओएल भोल्युम भन्ने यो जुन फङ्सनको नाम छ, फङ्सनको नाम जे छ त्यसले नै मात्रै के गर्न सक्छ, यसको भ्याल्यु चाहिँ यसले क्यालकुलेट गरेको भ्याल्यु चाहिँ मेन प्रोसिडियरलाई दिन सक्छ। त्यो भइसकेपछि भ्याल्यु हाम्रो भिओएलमा क्यालकुलेटेड छ र पास गर्न सक्छ कसले? भोल्युमले। सो भोल्युमलाई चाहिँ भ्याल्यु चाहिँ के गरिदिनु पऱ्यो? एसाइन गरिदिनु पऱ्यो। भोल्युमलाई चाहिँ यो भिओएलको भ्याल्यु चाहिँ एसाइन गरिदिने। सो यो इक्वल टु साइनलाई चाहिँ कम्प्युटरमा एसाइनमेन्ट अपरेटर भन्छ होइन। सो यो भिओएलको भ्याल्यु अब के हुने भयो? भोल्युममा चाहिँ एसाइन हुने भयो। यस पछाडि के भयो? अब यो भिओएलले अब यसले चाहिँ के काम, कसरी काम हुन्छ त भन्दाखेरि सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ यो भोल्युममा चाहिँ अब भिओएलबाट भ्याल्यु चाहिँ भिओएलबाट भोल्युममा भ्याल्यु गयो, फेरि भोल्युमबाट यो भोल्युममा भ्याल्यु गयो है। फेरि यहाँबाट चाहिँ सिधा यसमा भ्याल्यु गयो, यसबाट यसमा भ्याल्यु गयो, फेरि अब यसमा स्टोर भएको भ्याल्यु हामीले यहाँ के गरेको छ, यहाँ प्रिन्ट गरेको छ। यसरी चाहिँ हाम्रो प्रोग्रामको चाहिँ भ्याल्यु चाहिँ फ्लो हुन्छ है। ओके, अब यति भइसकेपछि हाम्रो भ्याल्यु क्यालकुलेट भयो र भ्याल्यु क्यालकुलेट भइसकेपछि चाहिँ माथि गएर हामीले प्रिन्ट पनि गरिसकेका छ यहाँनिर। सो प्रिन्ट गरिरहेको छ the volume of the room is V भनेर। सो यो भीमा चाहिँ भ्याल्यु स्टोर भएको थियो, भी भनेर हामीले प्रिन्ट गरिसक्यो भनेपछि हाम्रो फङ्सनको काम चाहिँ सकियो है। सो यसलाई चाहिँ हामी के गर्छौँ अब त्यसो भए काम सकेपछि यसलाई चाहिँ इन्ड फङ्सन गरेर इन्ड फङ्सन भन्ने किवर्डले यसलाई चाहिँ सकाइदिन्छौँ है त। सो हाम्रो प्रोग्राम चाहिँ यहाँनिर कम्प्लिट भयो, ठिक छ। यसलाई चाहिँ ओके, यसरी चाहिँ हाम्रो प्रोग्राम चाहिँ कम्प्लिट हुन आउँछ, ठिक छ। यसमा केही कन्फ्युजन छ जस्तो लाग्दैन मलाई। अब एकचोटि यो प्रोग्राम चाहिँ हेरौँ है त राम्रोसित। अब यति प्रोग्राम बुझिसकेपछि यो डिक्लेयर कल डिफाइनको पार्ट पनि हामीले कम्प्लिट गरिसक्यो हैन। सो हाम्रो प्रोग्राम चाहिँ के भयो, कम्प्लिट भयो। यो प्रोग्रामको यो पार्ट चाहिँ हाम्रो मेन प्रोसिडियर हो, यो चाहिँ हाम्रो मेन प्रोसिडियर, यो चाहिँ हाम्रो सब प्रोसिडियर। यसलाई चाहिँ अझै म यता गरेँ, यो पार्ट चाहिँ हाम्रो सब प्रोसिडियर है, र सब प्रोसिडियर भन्दा पनि सब मोड्युल भयो र यसमा चाहिँ सब मोड्युलमा यो सब प्रोसिडियर, यो सब प्रोसिडियर भयो र यो फङ्सनवाला चाहिँ यो फङ्सन प्रोसिडियर भयो। यसरी चाहिँ हाम्रो प्रोग्राम चाहिँ हामीले बनाउन सकिन्छ। नाउ यो प्रोग्रामलाई चाहिँ अलिकति अब सोफिस्टिकेटेड वेमा चाहिँ हेरौँ है। सो यो चाहिँ हाम्रो के भयो, हाम्रो चाहिँ प्रोग्राम भयो है त। सो डिक्लेयर हामीले गऱ्यौँ सब एरिया, त्यस पछाडि डिक्लेयर फङ्सन भोल्युम एलभिएच गऱ्यौँ हामीले। यहाँ चाहिँ सब एरिया डिक्लेयर गऱ्यौँ, यहाँ चाहिँ फङ्सन डिक्लेयर गऱ्यौँ, त्यस पछाडि क्लियर स्क्रिन गऱ्यौँ हामीले, त्यस पछाडि इनपुट गऱ्यौँ हामीले लेन्थ ब्रेथ हाइट, एलभिएच भन्ने भेरिएबलमा चाहिँ हामीले लेन्थ ब्रेथ र हाइटलाई चाहिँ स्टोर गर्न लगायौँ। त्यस पछाडि हामीले सब प्रोसिडियरलाई कल गऱ्यौँ कल स्टेटमेन्ट युज गरेर, ठिक छ। त्यस पछाडि फङ्सन स्टेटमेन्टलाई चाहिँ भी भन्ने एउटा भेरिएबलभित्र चाहिँ फङ्सन स्टेटमेन्टलाई हामीले कल गऱ्यौँ र अब फङ्सनले, किनकि फङ्सनले भ्याल्यु रिटर्न गरेर लिएर आउँछ, त्यो भइसकेपछि त्यसलाई भ्याल्यु रिटर्न गरेको भ्याल्युलाई हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो प्रिन्टिङको काम हामीले यहाँ गऱ्यौँ, the volume of room is V भनेर। त्यस पछाडि हाम्रो चाहिँ डिक्लेयर र कल स्टेटमेन्टको काम सकिसकेपछि हामीले चाहिँ यसलाई इन्ड गऱ्यौँ र सब प्रोसिडियर र फङ्सन प्रोसिडियर बनाउनुतिर हामी लाग्यौँ। अब यसमा चाहिँ के छ त अब भन्दाखेरि सब प्रोसिडियरलाई डिक्लेयर गर्नको लागि सब एरिया, यो जुन नाम छ त्यही चाहिँ नाम हामीले यहाँ कपी पेस्ट गर्दै हो है, सब एरिया। त्यस पछाडि एरिया निकाल्नको लागि फर्मुला हामीलाई थाहा थियो, हामीले फर्मुला युज गऱ्यौँ। अब यसमा फर्मुलामा चाहिँ जे फर्मुला चाहिँ तिम्रो हिन्टमा दिएको हुन्छ त्यसमा चाहिँ हामीले युज गर्न सकिन्छ है। सो हिन्टमा दिएको फर्मुला युज गर्न सकिन्छ, तर यसलाई एक्सप्रेसनलाई चाहिँ मिलाएर लेख्नु पऱ्यो है त। त्यस पछाडि हामीले त्यो एरिया क्यालकुलेट गरिसकेपछि त्यो एरियालाई त एरिया is भनेर चाहिँ यहीँभित्र सब प्रोसिडियरभित्रै प्रिन्ट गर्थ्यौँ। अब सब प्रोसिडियरले भ्यालु रिटर्न गर्दैन होइन, सब प्रोसिडियरले भ्यालु रिटर्न नगर्ने भएपछि हामीले चाहिँ प्रिन्टभित्रै सरी सब प्रोसिडियरभित्र नै के गरिदियौँ, यसलाई प्रिन्ट गरिदियौँ। त्यस पछाडि हाम्रो प्रिन्टिङको काम सकेपछि आउटपुट आइहाल्यो, हामीले इन्ड सब गऱ्यौँ। र त्यस पछाडि हाम्रो सब फङ्सन प्रोसिडियरमा चाहिँ फङ्सनमा चाहिँ भोल्युमलाई क्यालकुलेट गर्ने भनेको छ। सो फङ्सन भोल्युम एलभिएच गऱ्यौँ हामीले र भोल्युममा चाहिँ भोल्युमको फर्मुला हामीलाई थाहा छ L into B into H. So L into B into H हामीले एक्सप्रेसनको फर्ममा चाहिँ लेखेर अनि त्यस पछाडि यहाँ चाहिँ भिओएलमा भ्यालु क्यालकुलेट भयो, यही भिओएलको भ्यालु चाहिँ हामीले फेरि भोल्युमलाई पास गरेर अनि भोल्युमको थ्रुबाट चाहिँ हामीले यहाँबाट प्रिन्ट चाहिँ गरायौँ है। अनि हाम्रो फङ्सन प्रोसिडियर चाहिँ इन्ड भयो। यसरी चाहिँ हामीले एउटा सिम्पल खालको एसईईमा मोस्टली सोधिराख्ने खालको क्वेसन चाहिँ यही नै हो है। यसलाई चाहिँ हामीले सल्भ गऱ्यौँ है त। ओके, सो अब यस्तै खालको अरू खालको क्वेसनहरू अब जहिले त रुमै मात्रै सोध्दैन होइन, अरू खालको क्वेसनहरू पनि सोध्न सक्छ। त्यस्तो कन्टेक्स्टमा चाहिँ के गर्ने त? अब हामीलाई कहिलेकाहीँ हिन्टहरू दिएको हुनसक्छ, त्यो हिन्टको आधारमा चाहिँ हामीलाई फर्मुला दिएको, त्यो फर्मुलाहरू राख्ने मात्रै हो कहिलेकाहीँ होइन। कहिलेकाहीँ चाहिँ अलिक डिफ्रेन्ट खालको प्रब्लमहरू पनि दिएको हुनसक्छ। त्यसको आधारमा चाहिँ कस्तो खालको प्रब्लम हो र कसरी चाहिँ सल्भ गर्ने भन्ने कुरा चाहिँ पहिला सुरु एउटा माइन्ड मेकअप गऱ्यो भने अनि त्यस पछाडि यो पार्ट त एउटा प्याटर्न छ, यो प्याटर्नमा चाहिँ हामीले अनि फिल गरिदिन सक्छौँ है त। सो यो डिक्लेयर गर्ने बेलामा सधैँ डिक्लेयर चाहिँ हुन्छ नै। त्यस पछाडि सिएलएस भइहाल्यो, हामीलाई के के इनपुट चाहिन्छ हामीले डिटरमाइन गर्नु पऱ्यो। फेरि अब यो दुईवटा पार्टमा चाहिँ कल, एउटा फङ्सन कल एउटा चाहिँ सब प्रोसिडियर कल चाहिँ हामीले गर्नैपर्छ र सबैलाई गर्ने कल गर्ने तरिका चाहिँ त्यही नै हो। त्यस पछाडि भोल्युमलाई चाहिँ प्रिन्ट गराउनुपर्छ अनि त्यस पछाडि भोल्युमलाई प्रिन्ट गराएपछि हाम्रो मेन प्रोसिडियरलाई इन्ड गर्नुपर्छ। त्यस पछाडि सब प्रोसिडियरमा चाहिँ सब प्रोसिडियरले आफूले चाहिँ प्रिन्ट गर्ने भएको भएर सब प्रोसिडियरभित्रै प्रिन्ट राख्नुपर्छ र त्यसको लागि चाहिँ पहिला सुरु प्रोसेसिङबाट केही प्रोसेसिङ गरेर त्यसको फर्मुला युज गरेर अनि भ्यालु चाहिँ क्यालकुलेट गरेको हुनु पऱ्यो। त्यस पछाडि प्रिन्ट गरिसकेपछि सब प्रोसिडियर इन्ड भयो र फङ्सन प्रोसिडियरको लागि फङ्सन भोल्युम भयो। फङ्सनको यो नामले चाहिँ भ्यालु पास गरिदिने भएको भएर फङ्सनको नामबाट नै हामीले भ्यालु रिटर्न गराउँछौँ। त्योभन्दा पहिला हामीले भ्यालु चाहिँ कति हो त्यो क्यालकुलेट चाहिँ गर्छौँ है त। सो now अब यस्तो खालको प्रब्लम दियो भने त हामी सल्भ गर्न सकेका छौँ, बट अब कहिलेकाहीँ चाहिँ सधैँ त रुम भनेर दिँदैन, कहिलेकाहीँ चाहिँ एरिया अफ सर्कल भनेर देला होइन, कहिलेकाहीँ चाहिँ एरिया अफ रेक्टेङ्गल भनेर देला, कहिलेकाहीँ चाहिँ सिलिन्डरको चाहिँ एरिया र भोल्युम निकाल्ने भनेर देला होइन। डिफ्रेन्ट खालको क्वेसनहरू चाहिँ यसरी दिएको हुनसक्छ र कहिलेकाहीँ हिन्टहरू पनि दिएको हुन्छ। यो फर्मुलाहरू चाहिँ हामीलाई कहिलेकाहीँ हिन्ट भनेर दिएको हुन्छ, नत्र भने हामीले यो फर्मुलाहरू चाहिँ आफैले युज गर्नुपर्छ है। सो यो फर्मुलाहरू चाहिँ जानिराखेको चाहिँ राम्रो भयो। न अब यसमा यही एउटा चाहिँ यो एउटा प्रोग्राम लेखिसकेपछि अब यही प्याटर्नमा चाहिँ हामीले डिफ्रेन्ट थोरै थोरै सानो सानो चेन्जेसहरू गरेर चाहिँ अनि यो प्रब्लमहरू पनि हामी सल्भ गर्न सक्छौँ क्या। जस्तै अब एरिया अफ रेक्टेङ्गल बनाएको छ भने, एरिया अफ रेक्टेङ्गल बनाएको छ भने अभियसली लेन्थ र ब्रेथ त सेम हुन्छ हाम्रो, अब भोल्युम हुने कुरा भएन होइन। सो रेक्टेङ्गलको त भोल्युम हुने कुरा भएन। सो रेक्टेङ्गलको भोल्युमको ठाउँमा चाहिँ हामी के गर्न सक्छौँ, यसलाई हामी यहाँ चाहिँ अब कहिले हामीलाई पेरिमिटर भनेर सोधेको होला। सो हामी के गर्न सक्छौँ, यसलाई पेरिमिटर भनेर चाहिँ नाम दिन सक्छौँ फङ्सनको नाम। त्यसपछि त्यसलाई चाहिने कुरा के के हो, पेरिमिटरलाई चाहिने कुरा भनेको लेन्थ र ब्रेथ नै हो। सो यो लेन्थ र ब्रेथ हामी यसरी राख्न सक्छौँ। फेरि इन्टर लेन्थ ब्रेथ चाहिँ अब हाइट हुने कुरा भएन है। सो हाइट यो हुने कुरा भएन होइन। सो यसमा चाहिँ हामी के गर्न सक्छौँ, फेरि enter length and breadth, enter length and breadth भनेर चाहिँ हामी गर्न सक्छौँ। अब के भयो, यो हाइट पनि चाहिएन हामीलाई होइन, लेन्थ र ब्रेथ हामीले लिन सक्यौँ। अब यो के भयो, इनपुट पनि हाम्रो चेन्ज भइहाल्यो। त्यस्तै फेरि अब एरिया त हाम्रो एरियाको त लेन्थ र ब्रेथ नै चाहिने हो, हामीलाई केही समस्या छैन। भोल्युम हाम्रो हुँदैन, भोल्युमको ठाउँमा चाहिँ पेरिमिटर छ, हामीले पेरिमिटर राख्छौँ। अब यसमा चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि यो चिज चाहिँ जस्ताको त्यस्तै हामीले कपी गरेर अनि हामीले जस्ताको जस्तै सेम टु सेम हामीले चाहिँ यहाँ राख्ने हो, यसलाई चाहिँ केही चेन्ज गर्नै पर्दैन। फेरि यही चिजलाई चाहिँ हामीले फेरि अर्को ठाउँमा पनि युज गर्नुपर्छ है, जस्ताको त्यस्तै अर्को ठाउँमा पनि युज गर्नुपर्छ यहाँ होइन। हाम्रो फङ्सन यसलाई हटाउँ पहिला, यसलाई चाहिँ हामी फेरि फङ्सनको ठाउँमा यहाँ पनि यो चाहिँ यो अब के भयो, यही एउटा सेम कुरा चाहिँ तिन ठाउँमा चाहिँ आउँदो रहेछ, मैले पहिला पनि बनाएको थिएँ होइन। त्यस पछाडि अब अर्को काम चाहिँ म के गर्न सक्छु, यो भोल्युममा चाहिँ मैले भ्यालु क्यालकुलेट गरेर अनि भोल्युममा चाहिँ फेरि भ्यालु पास गरिदिरहेको थिएँ। यो गर्नुको सट्टा म सिधा सिधा यसमा चाहिँ यो फङ्सनको नामले भ्यालु पास गर्ने हो नि त, यसलाई फङ्सनको नाममा नै क्यालकुलेसन पनि म गरिदिन सक्छु है। सो पेरिमिटरको फर्मुला चाहिँ के छ, पेरिमिटरको फर्मुला यहीँ छ होइन। सो यो फर्मुला चाहिँ मैले के गरेँ, कपी गरेर यहाँ चाहिँ राखिदिन सकेँ। यसरी चाहिँ अब पेरिमिटर पनि मेरो के भयो, क्यालकुलेट भएर अनि त्यसको भ्यालु पनि के भयो, पास भइसक्यो है। यसरी चाहिँ अब एरिया त सेम छ। यसरी चाहिँ मैले रेक्टेङ्गलको चाहिँ थोरै थोरै चेन्जहरू गरेर अरू धेरै कुरा केही पनि चेन्ज गर्नुपर्ने छैन। लगभग प्याटर्न चाहिँ सिमिलर छ, तर थोरै भित्रको चाहिँ फर्मुलाहरू भयो, फङ्सनको नामहरू भयो, लिनुपर्ने इनपुटहरू भयो, यसरी चाहिँ मैले चेन्ज गरेर राख्न सकेँ। अब सिमिलरली यदि अब सपोज रेक्टेङ्गल होइन सर्कल सोध्यो, सर्कल सोध्यो भने यसलाई सर्कलको चाहिँ पेरिमिटर चाहिँ होइन, एरिया पनि हामीलाई सरी एरिया पनि हामीलाई चाहिएन है, एरिया पनि यसबाटै हटाइदिउँ। सो यसमा चाहिँ के हुन्छ त, अब यी कुराहरू चाहिँ हामीले यी कुराहरू त हाम्रो चेन्ज गर्न सक्नु पऱ्यो नि त होइन। सो यो चेन्ज हुन्छ, यो पनि चेन्ज हुन्छ होइन, एरिया ए नै हुने भइहाल्यो, पेरिमिटर हामीलाई चाहियो होइन, सो सर्कमफरेन्स। अब यति कुरामा हामीले टक्क टक्क ल्याएर राख्ने मात्रै त हो नि। यसमा चाहिँ अब के चाहियो, यसमा चाहिँ एरिया चाहियो। सो एरिया चाहिँ यसलाई चाहिँ मैले यहाँ ल्याएर एरिया are गरिदिएँ। अब हामीलाई चाहिने इनपुट के हो, एउटा रेडियस मात्रै चाहिने एरिया निकाल्ने, सर्कलको एरिया निकाल्ने के चाहिन्छ, रेडियस, पाइ आर स्क्वायर हाम्रो सर्कलको एरियाको फर्मुला हो। त्यो एरियाको लागि निकाल्नको लागि हामीलाई रेडियस मात्रै चाहिन्छ। पाइको भ्यालु त हामीलाई 3.1415 हामीलाई क्लियरली पहिल्यैदेखि थाहा छ। त्यस्तै फङ्सनमा चाहिँ के छ, सर्कमफरेन्स छ। सो सर्कमफरेन्सलाई हामीले यहाँबाट राख्न सक्छौँ। अब होइन एरिया र भोल्युमको चाहिँ सरी सर्कमफरेन्स र एरियाको लागि चाहिँ यति गऱ्यो भने पुगिहाल्यो। अब इनपुट हामीलाई के चाहिन्छ, इन्टर the radius भन्नु पऱ्यो, इन्टर the radius हामीलाई के चाहियो हो? रेडियस चाहियो हो त इन्टर the radius भनेर आर गरिदिएपछि पुगिहाल्यो हैन। अब कल गर्नु पर्यो, नेक्स्ट स्टेपमा चाहिँ कल गर्ने। कल गर्नको लागि के गर्नुपर्छ? यही चाहिँ नाम हैन, नाम मात्रै लिने है, सब चाहिँ लिने हैन, नाम मात्रै लिएर कल भइहाल्यो। अब भीमै मैले ल भीमै चाहिँ गर्दै कुनै पनि भेरिएबलमा चाहिँ कल गर्न सकिन्छ नि त फङ्सन हैन। सो फङ्सनलाई चाहिँ मैले फेरि फङ्सनको नामले चाहिँ कल गरिदिएँ। यसमा चाहिँ माथि गएँ, यसरी चाहिँ मैले फङ्सन पनि कल गरिदिएँ, ल केही पनि समस्या छैन। त्यस पछाडि अब फङ्सनलाई चाहिँ प्रिन्ट गराउनुपर्छ, the circumference is भनेर मैले के प्रिन्ट गराइदिएँ, भीमा चाहिँ क्यालकुलेट गराएछ, भी प्रिन्ट गराइदिएँ। त्यस पछाडि इन्ड भइहाल्यो। अब फेरि सबमा के चाहियो? सब प्रोसिजरको लागि यही नाम चाहिने हो, यही नाम मैले फेरि कपी गरेर यहाँ राखिदिएँ हैन। एरियाको चाहिँ फर्मुला के हो? एरियाको फर्मुला हामीसँग यहाँ छ हैन, एरियाको फर्मुला चाहिँ हामीसँग यहाँ छ, त्यसलाई मैले कपी गरेँ। अब मैले यहाँ एरियामा चाहिँ 3.14 राखेको छु, किनकि पाई हामीले चाहिँ यस्तो पाई हामीले लेख्न चाहिँ सक्दैनौँ है, किबोर्डको थ्रुबाट पाई लेख्न सक्दैनौँ। यसको भ्याल्यु हुन्छ 3.1415 समथिङ यस्तै कति हुन्छ। यो तपाईँहरूले 3.14 राख्दा पनि भयो, 3.1415 राख्दा पनि भयो, त्यति धेरै फरक चाहिँ पर्दैन है। अरू तपाईँहरूलाई मन लाग्छ भने 22/7 पनि राख्न सक्नुहुन्छ। 22/7 राख्दाखेरि चाहिँ यसरी नै राख्नु होला, 22/7 राख्नुभयो भने चाहिँ यो चाहिँ फेरि बिग्रिन्छ है, यसरी चाहिँ राख्नु मिल्दैन, ठिक छ। अब एरिया क्यालकुलेट भइहाल्यो, एरिया is a भइहाल्यो, इन्ड सब भइहाल्यो। अब फङ्सनको लागि हामीलाई के चाहियो? सर्कमफरेन्स चाहियो। यही नाम चाहिँ फेरि मैले कपी गरेर लिएर आएँ, तिन ठाउँमा युज गर्नुपर्छ नि त, 1 2 3 ठाउँमा युज भयो होइन। त्यस पछाडि अब सर्कमफरेन्सको लागि ओके, सर्कमफरेन्सको लागि मैले सर्कमको नाम राखिदिएँ। सो यहाँ के भयो, यसको चाहिँ फर्मुला हामीसँग छ पहिलेदेखि, सो फर्मुला मैले राखिदिएँ, यहाँबाट यही फर्मुला राखिदिएँ मैले। अब सकिहाल्यो त होइन, प्रिन्ट भइसक्यो। यति नै कुरा हो। सानो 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 चेन्जेसहरू गऱ्यो भने हामीलाई चाहिँ के हुँदो रहेछ, एउटा प्याटर्नमा चाहिँ आएको प्रोग्राम चाहिँ अब यति एउटा प्याटर्न सम्झ्यो भने चाहिँ के प्याटर्नमा गरिँदो रहेछ भन्ने सम्झ्यो भने त यस्ता खालका प्रब्लमहरू त हामीले सिम्पली चाहिँ के गर्न सक्छौँ, सल्भ चाहिँ गर्न चाहिँ सक्छौँ है। सो I hope अब सिलिन्डरको चाहिँ चाहियो भने सिलिन्डरको पनि यसरी नै गर्न सकिन्छ होइन। सिलिन्डरमा पनि के गर्ने, एरिया भोल्युम राख्ने, त्यस पछाडि इन्टर, अब सिलिन्डरको लागि चाहिन्छ रेडियस र हाइट चाहिन्छ, हाइट अफ सिलिन्डर चाहियो, अनि रेडियस अफ अन्त त्यो टप सर्कलको रेडियस चाहियो। So input enter height and radius भन्न सक्यो, R comma H, H comma R. अब हाइट एन्ड रेडियस बनाएको छ भने एच कमा आर गर्दा भयो, अनि रेडियस एन्ड हाइट बनाएको छ भने आर कमा एच गर्दा भयो। त्यस्तै फेरि कल गर्नको लागि त एरिया नै हो, भोल्युम, अब भोल्युम निकाल्नु पर्छ भने volume equals V equals to volume भनेर अब यहाँ नाम के दिएको छ, यहाँ सेम नाम चाहिँ कपी गर्नु पऱ्यो होइन। त्यस पछाडि एन्ड गर्न सक्यो, अनि सरी त्यस पछाडि प्रिन्ट गरेर the volume of the cylinder is V भनेर प्रिन्ट गरिदियो। त्यस पछाडि एन्ड गरिदियो, सबको लागि एरियाको फर्मुला राख्यो, प्रिन्ट गरिदियो, फेरि फङ्सन गऱ्यो, फङ्सनमा चाहिँ यही जे नाम छ त्यही नै स्टार्ट गर्यो। त्यस पछाडि भोल्युम भनेर डाइरेक्टली भोल्युमको यो फर्मुला राख्यो भने भोल्युमको चाहिँ यो फर्मुला राखिदिने र भोल्युम क्यालकुलेट हुन्छ आफै, यही नामले चाहिँ पास पनि गरिदिन्छ भ्याल्यु होइन, केही टेन्सन लिनै परेन होइन। यसरी चाहिँ हामीले सल्भ गर्न चाहिँ सक्छौँ। सो I hope आजको यति भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूले क्युबेसीको मोड्युलर प्रोग्रामिङको एउटा 4 मार्क्सको क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। And if you have any queries, कुनै क्वेसनहरू छ, कुनै स्पेसिफिक प्रब्लमहरू चाहिँ अथवा प्रोग्रामहरूलाई चाहिँ सल्भ गरिदिनु भनेर चाहिँ तपाईँले रिक्वेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कमेन्ट बक्सको थ्रुबाट अरू इन्स्टाग्राममा अरू वाट्सएपमा पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है। And if you have queries, युट्युबको कमेन्ट बक्स त छँदैछ। सो प्लिज अब हामीलाई मोटिभेट गर्नको लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब होइन, अनि त्यस पछाडि अब कमेन्ट पनि गरिदिनु होला, so that we can bring more content like this to you. Thank you.